काँकरभिट्टा, पोखरा, काठमाडौँ सबै लिङ्ग रहेछ। गौडामा चाहिँ नि माल हान्दै हिँड्ने, अनि सानो माल हान्ने भन्छ। अनि के माल हो यताउता, म त अब यसो अलिअलि म त त्यो यसो रमाइलो तोङमा सोङमा बियर सियर अब सेकुवा सेकुवा हान्ने मान्छे, अब होटलतिर माल पाइन्छ भने अनि ल त भनेर माल होटलतिर गएको त अघि कलबाट चमडा मिलाइसकेको रहेछ, माल त अर्को काँचो माल रहेछ। अनि लो मलाई चाहिँ यस्तो माल साल चाहिएन, आफै हान्नु भनेर म बसेर बियर सियर सेकुवा खाएँ। अनि ल तिमी जानु भनेर मैले पठाइदिएर पैसा मैले तिर्दिएको, पछि एक घन्टा कति हराएर खलखली भएर पसिना सहरी भएर निस्केको थियो मान्छे।
अघि त उल्टो तपाईँले भन्दै थियो, भन्दै थियो।
अब ठिकै छ उसको पनि, अब मैले पनि उसको जे भए पनि अब भेना भए पनि आफ्नो एउटा इच्छा चाहना होला उसको, ठिकै छ। अब कन्फिडेन्सियल कुराहरू हुन्छ, कहिले साथीभाइ अब आफ्नो हिँड्यो भने पनि अब हामी साथीभाइ जस्तो भएर हिँड्नुपर्छ नि त कहिलेकाहीँ होइन, त्यो अब त्यस्तो कुराहरू उयो गर्नु। तर अघि के भन्दै थियो, यसले यस्तो गर्यो उस्तो गर्यो, काठमाडौँ जा काठमाडौँ केटी चाहियो, पोखरा जा पोखरा केटी चाहियो, अनि पैसा तिर्ने म हो, जहाँ गयो त्यो पैसा तिर्ने म होइन। ठिकै छ यताउता अब कति कुराहरू त खामा यस्तो त्यो हामी पर्सनली लिँदैन पनि नि त होइन।
तिम्रै हो त।
अनि अहिले आएर त के भन्छ, यो यस्तो यो उस्तो,
गाइज मेरो साथी के भन्छ, मेरो एउटा बेस्ट फ्रेन्ड
यो एउटा कमेन्ट
गुरुले थियो क्या मेरो बेस्ट,
ओलीजी एकछिन।
अचम्म छ यार, अचम्म।
अनि त्यसको
यो पागलहरू साँच्चै नै, यो यस्तो अर्धा पागलहरूले आफ्नो त लाइफ त ड्यामेज गर्यो गर्यो,
नाक यस्तो थियो, मेरो चस्मा नि अडिन्थेन होइन, त्यसले कसरी लाउँथ्यो थाहा छ? यहाँ सुपर ग्लो, यहाँ साइडमा सुपर ग्लो राख्थ्यो, अनि त्यसको चस्मा लाउँथ्यो कि नाकमै नअडिने भनेको त्यसको चस्मा त।
अचम्म अचम्म यार। ओ my God. त्यसको छुँदै छैन, त्यसको त्यो जिनिस छ नि, जिनिसै छैन।
बाहुन छेत्री भनेको टाढा हो कि
अब उसले भनिरहेको छ मेरो घन्टी, त्यो घन्टी सन्टी उहिले झरिसकेको छ, कुनले उहिले झटाएर हानेर चाहिँ त्यो जाइफल साइफल सबै झरिसकेको छ, कामै गर्दैन।
साँचो लस्ट किन जिस्काउन थाल्यो मलाई।
त्यो कामै नगर्ने खोइ गर्नु चाहिँ के गरेर आउँछ को नि, अब मुख हालेर कि टाउको हालेर आउँछ होला, आउनु चाहिँ तलकोले त काम गर्दैन, सिधा कुरा हो। उसले भन्दा तलकोले त काम गर्दैन, काम गर्ने थियो भने मजाले बिहा गरेको घर जम बस्थ्यो, छोराछोरी बनाउँथ्यो, मजाले बसिहाल्थ्यो नि, किन चाहिँ दुनियाँ गर्नुपर्ने। अब त्यो मुन्टो मात्रै गाडेर मुखै मात्रै हात उम्ला मात्रै हालेर त हुँदैन, उम्ला हालेर त छोराछोरी हुँदैन होइन। अब हाल्ने जिनिसै नभएपछि के गर्नु, त्यो हो क्या कुरा बुझ्नुपर्छ। मैले नभनिदिएको म त्यो कामै छुँदै छैन, त्यो के गर्नु, त्यो कान्छी उम्ला त्यो जाइ तलको त घन्टी नै छैन, त्यो घन्टी उहिले झरिसकेको, चुडेर झरेको रहेछ।
औँलाले काम गर्दैन।
एकचोटि रुखमा घाँस चार्नु जाँदाखेरि
त्यसमा चाहिँ के भएको दाइ, मतलब किरा लाग्छ त्यसमा पनि घाउहरू भएको
बाख्रालाई यसो न गाउँमा बाख्रालाई घाँस त्यो बगाइनेको रुखमा चढेर घाँस झार्न माथि झर्दाखेरि रुखबाट झरेर चाहिँ तल त्यो बारमा चोकेमा परेर चाहिँ फुत्तै निस्केको रहेछ क्या दुइटै। अनि बोटुकामा हालेर हस्पिटलमा नि यस्तो सिलाउन नसकेर त्यो छैन, त्यो डिम्बै छैन। अनि त त्यो माथिको पनि सुकेर, माथिको पनि सुकेर चाहिँ त्यो छैन, कान्छी उम्ला चाउरी अनि काम गर्दैन, त्यो उम्ला हाल्ने हो, अनि मुख हाल्ने, टाउको हाल्ने, त्यति हो कि खुट्टा हाल्ने, त्यही।
त्यो त सुन्नुहोस् बहिनी, दुईटा गेडै छैन अरे, अनि गेडाको दुईटा पनि हस्पिटलमा बटुकोमा राखेर।
अब त्यसरी अब जिन्दगी चल्छ त।
मलाई गुरुजी मलाई नलेज छैन, तपाईँको सँगै लाग्थ्यो कि तपाईँको गेडा छैन आज तपाईँको गेडा त कसैले
ऊ आफै भनेर आएको हुन्छ त, मेरो सामानै छैन, जिनिसै छैन, म मेरो कामै गर्दैन भनिरहेको हुन्छ त। अनि किन भनेको हो? त्यो रियालिटी कुरा हो नि यार। उसले सत्य कहिले काहीँ चाहिँ त्यो बौला पागलले पनि कहिलेकाहीँ सत्य बोल्छ भन्छ नि, कहिलेकाहीँ चाहिँ सत्य कुरा बोलिरहेको हुन्छ, मेरो जिनिसै छैन, मेरो कामै गर्दैन भन्छ नि, गर्दैन, उम्ला हाले मात्रै हो बिचराले। कति अब उम्ला हालेर कति दिन चल्छ क्या जिन्दगी होइन, गाह्रो छ नि जिन्दगीमा यार।
बाहुन तिम्रो छ कि छैन छामिहाल है, मैले भनिदिएको छु नि पहिल्यै।
त्यो भएर अबदेखि चाहिँ बिहा गर्ने त्यो गर्दा पहिला पहिला छामेर त्यो के अरे एकदम चेक गरेर जाँच गराएर पहिले चाहिँ पुरै सामान कस्तो छ के छ
ए दाइ त्यही भएर भिडियो बनाउँदा गेडा जस्तो जिन्दगीमा भिडियो धेरै बनाउँदो रहेछन् तिमीले।
पुरा छामछाम गरेर पुरै चाहिँ होइन नापेर फितासिता लगेर त्यो हुन्छ नि पुरै पुरै गरेर मात्रै गर, नभए जिन्दगी बर्बाद।
बाहुन ओ म त कस्तो भनेको, मैले त पहिला म त मुख हेर्नुभन्दा पनि ढाडभन्दा मुनिको पहिला फुकालो अनि मात्रै हेर्ने, मुख त हेर्दिनँ।
यसो गरेर चेक जाँच गरिहाल्ने हो, भित्र लाने
सँगै रहेछ नि पुण्य दाइ, गाह्रो रहेछ नि अन्त।
गाह्रो छ, गाह्रो छ,
म त यसरी लट्ठीले घोचारी घोचारी चेक गर्ने, म त अस्ति हल्लै हल्लै लट्ठीले।
मलाई
डमाडोल हुन्छ पछि।
मान्छेलाई उठ्दैन त कामै हुन्न, यसो यसरी घोच्ने म, यसरी हल्लाएर।
यो बहिनी को आउनुहुन्छ तपाईँहरू लिनु है, म अहिले छोरी।
ल ल।
เขียวแล้วหมาเท่จังเลยเออมันดูรวยมันดูแพงอ่ะมันดูแบบ
मेरो त फेरि काँधमा राख्यो भने काँध गल्छ नि केटा, विचार गर्नु।
कि ऋतुलाई नराम्रो नभनिदिउँ, ऋतुले माया गरेको हो, पागल माया गरेको, अलिकति मान्छेलाई बिर्सिन मुभ अन हुन टाइम लाग्छ गाइस होइन। स्टे पोजिटिभ, के भन्छ, स्टे पोजिटिभ भाइब्स गाइस होइन। ऋतुले माया गर्छ, अब छुट्टिन नसकेको अर्कोले खेलायो त के गर्नु, यसको गल्ती होइन क्या त्यसमा चाहिँ।
होइन त्यस्तो होइन, ठिकै छ, जेसुकै गर, मलाई लाइक मतलब भएन।
ओलीलाई म चाहिँ गल्ती चाहिँ
तर अब घरि छोडो भन्ने, घरि अब यताउता गर्ने, अब आफूलाई पनि चित्त बुझ्दैन नि त, अब घरि रहिराखेको हुन्छ, जे भए पनि जस्तो जे भए पनि त लाइक एउटा केटी मान्छे लेडिस हो नि त होइन। लाइक अब किन त्यस्तो फिलिङमा खेल्ने, किन चिज नराम्रो गर्ने भनेर बोलेको मात्रै नभए त उनीहरू जेसुकै गरोस्, ए पसोस् कि बेसी गरोस् कि ए अब भेटेर उल्लाला गरोस् कि खुल्लाला हारोस् कि, मलाई मतलबै छैन नि। म उनीहरूको प्राइभेटमा गएर उनीहरूले जेसुकै गरोस् न, उनीहरू भेटेर चाहिँ नि कहाँ हाने पनि मलाई के बाल मतलब होइन। तर अब पब्लिकमा देखिन्छ, हेरिन्छ, उता एउटा रोइराखेको हुन्छ, एउटा हाँसिराखेको हुन्छ, घरि के गरिराखेको हुन्छ, घरि यसले यस्तो गर्यो, घरि उसले उस्तो गर्यो, अब त्यो चित्त बुझ्दैन नि त। अब पब्लिक यो प्लेटफर्म, यो पनि एउटा समाज जस्तै सोसियल मिडिया भनेको सामाजिक सञ्जाल। अब यहाँ आएका दुनियाँ अब विकृति राम्रा नराम्रा कुरामा त हामीले आवाज उठाउनु पर्यो, बोल्नु पर्यो होइन, चुप लाएर बस्ने कुरो भएन। अनि बोल्दै गर्दाखेरि कतिलाई अब राम्रो पनि लाग्छ, कतिलाई नराम्रो लाग्छ, कहिले अब बोल्दै सम्झाउँदै जाँदाखेरि कहिले राम्रो पनि बोल्नुपर्ने हुन्छ, कहिले नराम्रो पनि बोल्नुपर्ने हुन्छ, कहिले भाटे कारवाही पनि गर्नुपर्ने हुन्छ, कहिले लगेर चाहिँ सिस्नो पानी पनि हान्नुपर्ने हुन्छ, अब कहिलेकाहीँ सम्झाउनु भएन भने कसैलाई अब करेन्ट पनि लगाउनु पर्ने हुन्छ होइन।
होइन।
अब धेरै भएन भएन केही गर्दा भएन भने करेन्ट पनि लाउनु पर्ने हुन्छ, कहिले झारफुक पनि गर्नुपर्ने हुन्छ, चिन्ता सिन्ता नरन गरजापहरू पनि गर्नुपर्ने हुन्छ।
आज त कमेन्ट आएको
अब यी विभिन्न छन् क्या उपायहरू, अब विभिन्न हामीले प्रकारले ठिक गर्न सकिन्छ
के उडाउँछ नि केटाहरू,
त्यस्तो। तर म त फेरि सबै मलाई पनि आउँछ, म चाहिँ फेरि ए म बाहुन हो, म जोगी हो भनेर त्यो चन्दन सन्दन लाएर हिँड्दिनँ। मलाई नरन गर्नु पर्यो भने साध्य गरजाप अब के के गर्नुपर्ने फेरि म पनि राम्रोसँग गर्छु। कहिलेकाहीँ चिन्ता पनि गर्छु, म धामी पनि हो होइन, त्यस्तो हो। कहिले हानेमाने पनि गर्छु, कहिले फाकफुक पनि गर्छु, कहिले ठोकठाक पनि गर्छु, कहिले सिस्नो पानी झाडु बेतसेत लाउने सबै आउँछ, सबै सबै हुन्छ म चाहिँ होलसेल। ल ठिक छ, के अरे छुट,
उसलाई बाल्दैन।
ल म निस्केको है त। ल
के भयो?
केही छ भन्नु अन्तिममा जाँदा जाँदै?
होइन, पुण्य गौतमलाई दाइलाई थोकेर भगाइयो कि क्या हो? छैन नि त।
दाजु हजुर तपाईँको कमी थियो, धन्य भएँ म।
त्यो त अलि के छ अब रलपल के छ भने अब म पनि खै निस्किनु भने फेरि अर्को आयो, अब फेरि अब के गर्ने यो।
अनि एक गेम हानिहालौँ न, एक गेम।
ऋतु उ गर्न एकै मानिदिउँ।
म गएको ल, बाई।
के को पाइ भाइ, कहाँ जाने?
म जानुपर्छ क्या।
ओए फिटपिनको पछि लागेको थिएन ए तेरो, उसको दुईटा लागेको
यता फिटम्यानको भिडियो हेरेर बस्छ, त्यस्तो फुटम्यानको भिडियो हेर्छौ तिमी, त्यस्तो गति छडाएको।
उसले पनि
अलि राम्रो मान्छेको भिडियो हेर न, केही सिक्छौ, केही जानकारी पाउँछौ। त्यस्ताको भिडियो हेरेर तिमीले सिक्ने जान्ने के अब अचम्म छ यार।
ए दाइ, यसो न, तपाईँहरू दुश्मन छ भनेमा के म दाइसँग म के दाइ
लगाऊ गेम, एउटा गेम लगाऊ।
अनि यो लाइभमा बसेपछि यो लाइभमा बस्छ, बोल गफ गर, उता बसेर यसो पर त्यो भिडियो लाइभ आउँदैछ नि, डिस्कनेक्ट गर, के भन्छ गर, भिडियो हेर्दै बस न त।
मैले हो?
के हो खासमा चाहिँ के हुँदैछ त? खालि यो हाम्रो युएसमा बस्ने फिटपिनकै भिडियो हेर्नुपर्छ भन्ने के कारणले हो त ओली किङ दाइलाई भन्नुहोस्।
अब मान्छे यसो हेर्दा जोकर जोकर जस्तो देखिन्छ, त्यो अब हुन्छ नि मान्छे, अब त्यही होला होइन। अब त्यो हेर्छन् मान्छेले, अब आफ्नो हुन्छ त्यो, अब के ढाँट्दैछ अब भन्ने हुन्छ नि त मान्छेलाई। अब त्यो हेर्न पनि हेर्छ तर राम्रो गतिले त्यस्तोले मात्रै हेर्ने हुन्। अब यस्तोको जमात धेरै छ नि त।
अब अमेरिका लान्छु भन्दा एकजनाले धोका त दिए, एकजना धोका त दिए,
जमात त्यस्तोको जमात छ, त्यस्तोको हुल धेरै छ। अनि राम्रो त कहाँ राम्रो कुरामा राम्रो भिडियोमा नजरै जाँदैन नि, कहाँ कसले गाली गर्दैछ, कसले के बोल्दैछ, कहाँ चाहिँ नि अब टिकटक लाइभमा भिसी कार्यक्रम चल्दैछ, अथवा कहाँ को के भयो, कसले कसलाई गाली गर्यो। अब यहाँ राम्रो भिडियो अब कसैलाई गेमको कुरा गरेर भिडियो बनाउँदा चल्छ? चल्दैन।
चल्दैन।
ए गाली गरौँ ठोकौँ दुनियाँ भनौँ त
भाइ सब भाइको भन्छ
दाइ गएको ल।
र ट ट ट चल्छ।
केटी भाइरसहरूको लाइफ
त्यस्तो हो।
तर यो माइक्रोफोन चाहिँ
गएको ल।
लाइभमा बसेर पनि
मलाई सही लाग्यो दाइ, माइक्रोफोन
राम्रो कुरा गरेर चल्दैन। ए यहाँ गाली गरेर झगडा तता ममा जाँड खाने चिनी खाने भन्यो भने अब मान्छेले यत्तिकै आउँछ, अब पुरै हुन्छ। नभए अरू बेला कसैलाई ए राम्रो गीत गाएर बसौँ होइन, कोही पनि आउँदैन, भिडियो पनि कसैले
चारवटा हो,
पिनिताको फेभरेट के हो पिनिता?
पनि हेर्दैन। खोइ त्यो हामीले जमानामा हेर दुनियाँ कति सहयोग दुनियाँ गरेको भिडियोहरू छ,
फलो गरेको
दिदी गएको ल बाई।
स्टिल छ, कति छ होइन, त्यहाँ गएर मान्छेले हेर्दैन, त्यसको भ्युसै छैन।
ल ल बहिनी।
गाली गऱ्यो भने फेरि भ्युस यति आउँछ, भिडियो भाइरल हुन्छ।
Welcome
अरे तिमीहरूको अनि दुश्मन छ भने के नराम्रो भन्न चुपेर बसी भइहाल्यो नि।
त्यस्तो।
रिस उठ्ने दिमाग खराब पारेर गर्ने नि मेरो यहाँ।
चारजनाले हुन्छ। के भइरहेछ हौ
तिम्रो
तब ट्याप ट्याप गर्नु सक्छ।
अनि अघि ओली किङले ऋतुलाई भालु भनेको थियो। अँ मलाई भालु भनेको थियो अघि, मलाई थाहा छ। मलाई भालु भनेको कस्तो शब्द हो भने के भालु कसलाई भनिन्छ थाहा छ?
कसले हो?
कसलाई भन्छ?
मैले होइन, ब्रान्डेड बोकाले भनेको होला, म कहाँ भन्छु त्यस्तो।
म त त्यस्तो शब्द निक्लिँदैन दाइ, म कसैलाई गाली पनि गर्दैन, मलाई गाली गर्छन् दाइ, म कसैलाई केही पनि भन्दैन, म आफ्नो गेम खेल्ने दाइ हो होइन।
काँदे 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 के भनेको प्राण तैँले अब बहिनीलाई
ए आजको स्पेसल कुरो, बिउ र माइला दाइको भिडियो बजारमा आइसक्यो, मैले बनाएर हालेको छु कन्टेन्टको लागि, फन्नी भिडियो छ ल, बबाल भिडियो छ आजको, उक्सो मिल्ला
अरू कोही पाउँदैन तिमीले मान्छे बटाउन कि मरन के अरे मर ऋतु नरेश
बाई ल गएको ल बाई।
होइन, फन्नी भिडियो। के कहाँ जाने,
म गएँ क्या, तिमीहरूसँग बस्दिनँ होला ल।
कहाँ गएको यो
बिचरा उसलाई तनाव पीडा रहेछ बिचरा उसलाई पनि।
भिडियो चाहिँ कस्तो बनाएको छ ओली किङ दाइ थाहा छ?
यसो नै म यहाँबाट हेर्छु
ल हेर्नु त, मान्छे कोमामा पुग्छ ल एकचोटि, यो आइडीमा छ,
अर्को आइडीबाट।
राम्रो छैन भने तेरो मैले गेडा काटेर बक्न ऋतुको मुखमा हाल्छु।
के छ ब्रान्डेड बोका दुईवटा यो रहेछ। ए म यो लाइभमै छिरेर हेर्न मिलिहाल्छ नि।
राम्रो छैन भने तेरो मैले गेडा निकालेर तेरै मुखमा हालिदिन्छु म, बुक्निस् नि
मैले पनि भिडियो दामी दामी बनाएको छु, गएर भिडियो हेर्नु, एकदम बबाल बबाल स्पेसल भिडियोहरू छ होइन।
रिपोस्ट गर्नुपर्छ।
अरूको मुखमा हाल्नु यस्तै मुखमा हालिदिन्छु म।
को भिडियो त त्यति चलन रहेछ तिम्रो आज त, के भयो?
तिमी फुल भए म हाँगा, तिमी भैँसी भए म राँगा भनेर हिजो जापानको माइला दाइ र बिउची लाइफमा गफ गर्दै थिए।
तिमी बोका भए तिमी बाख्री भए म नागा।
खासमा को राँगो को भैँसी भन्ने कुरो ए पत्तै चलेन गाइज, के गर्ने होला? उक्सुम बिल्ला। तिमी फुल भए म हाँगा, तिमी भैँसी भए म राँगा भनेर हिजो जापानको माइला दाइ र बिउची लाइफमा गफ गर्दै थिए। खासमा को राँगो को भैँसी भन्ने कुरो ए पत्तै चलेन गाइज, के गर्ने होला?
भाइ मेरो घुँडा टचिङ थियो, घुँडाबाट आँसु आयो। एकछिन मेरो घुँडा के रोक्नु
त्यही रहेछ भिडियो चाहिँ।
होइन, यस्तै बनाउनु रमाइलो हो दाइ।
त कति आँसु निकाल्छ, आँखाबाट निकाल्न बे घुँडाबाट आँसु निकाल्छ दाजु।
होइन ओली किङ दाइ एउटा कुरा भन्छु, कसैलाई गाली गरेर भिडियो न कमेडी भिडियो बनाउनु पाइएन।
मेरो घुँडाबाट आँसु
म कहिले त ओली किङ दाईको कट्टु भनेर बनाउँछु, मैले नराम्रो शब्द त बोलेको छुइनँ नि दाइहरूले भन्नु त
माछा किन्ने माछा नकिन्ने।
हो कि होइन? अब भरे बिउको कट्टु हो भने मैले भिडियो बनाउँछु एउटा।
मेरो कट्टुको फोटो पठाइदिन्छु म तँलाई ल है।
बाबा बाबा यो काम नगरौँ।
कुलकु दादा मेम्बरसिप हान्छु त
कुन झुसे झुसे ब्रदर
न त हो कट्टुको फोटो पठाइदिन्छु
मेरो पनि 1800 जना हुनुहुन्छ गाइस, सबैजनाले मेरो नयाँ भिडियो, यो नयाँ भिडियो गएर सबैले
फलो ब्याक
के
हेरेर लाइक कमेन्ट छोडौँ है यहाँ सबैजनाले।
यस्तै भन्छु त के भन्नु
ओके।
यो नयाँ भिडियो आएको छ होइन, उक्सुम बिल्ला, यो के अरे फिटपेनको मुखमा मेरो छालाको किल्ला होइन, यो सबै गएर भिडियो हेर्नु है।
रामसेना होइन त भन्छ।
अर्को यो पनि पुरै भाइरलै भएको छ, यो गाडीको पनि पुरै 1 लाख कति 13,000को दौडमा कुदिरहेको छ। उक्सुम बिल्ला फिटपेनको मुखमा मेरो छालाको किल्ला।
के भएको त यस्तो छ राम राम राम, यहाँ त वार चलिरहेछ। दादा गिभ मी मोनिटर भन्नुभयो।
नमान मन चिन्ता नमान दुःख बिसाउने छैन समान, चिन्ता नमान
के कसो हुन्छ त्यही त सबैले।
ल thank you so much.
मैना।
पुण्य दाई कहाँ गयो? पुण्य दाईको पनि दिमाग खराब गर्नु थियो। मेरो बिग म्याच आउँदैछ गाइज, 15 तारिकको आउनु होला यता।
तेरो बिग म्याचको लागि पुण्य गौतमी कि अब अदालतमा
साँच्चै तिमीहरूको भिग म्याचको पनि मैले भिडियो बनाएर हालिदिएको थिएँ, मैले कोइन तयार गरिदिएको थिएँ होइन, भिडियो सबै भिडियो सबैले गएर हेर्दा हुन्छ भिग म्याचको होइन, अनि यताउताको होइन सबै छ।
म त सिधै हो दाइ, मलाई पैसा कमाउनु पनि छैन, मलाई बाइक किन्नु छ, एउटा बुलेट बाइक किन्नु छ, भन्ने भने किन्छु, चोरेर ठगेर मिल्दैन मान्छे, झुटो बोल्नु बुलेट बाइक किन्ने हो।
मुखले भन्ने हो, म किन्छु दाइ एउटा बुलेट बाइक हो के ल भन्नु त। बिग म्याचमा आएको पैसा थपेर म बुलेट बाइक ल्याउने हो 15 तारिक।
बाइक भन्दा बरु होइन त्यो एउटा घोडा कि गधा किन्नु नि बरु त्यही सही सही हुन्छ, तेल लाउनु पर्दैन, अब बाटो छैन भने कुदिहाल्छ।
घाँस त लाउनु परेन, त्यसलाई घाँस त हाल्नु परेन, दाना।
घाँस त जति भयो तिम्रो जग्गा छ दुनियाँ छ, घाँस हाल्ने कुदाउने हो। बाइक किन गर्नु पर्यो? बाइक अब त्यो बाटो हुँदैन, कहिले के हुन्छ, बरु एउटा गधा कि घोडा किन क्या, त्योभन्दा बेटर।
जिएमसीलाई जोड्नु त, जिएमसीले जोइन गर भन्दैछ।
बिग्रिँदैन, यहाँ सुन, बिग्रिँदैन पनि बनाउनु परेन, रिपेयर गर्नु परेन, ए घाँस हालिदिने खोलै हालिदिने भइहाल्छ ढाक्क। ए अब इलाममा त चिया बगानमा घोडा ढ्याक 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 ढ्याक, अब घोडा कुदाउने अथवा गधा, तिमीलाई घोडा ठुलो हुन्छ नि, गधा पनि झन् दह्रो हुन्छ, ट्याम्म बोक्छ भारी पनि, पछाडि भारी सारी हाल्ने, अगाडि ए ब्रान्ड बोका घोडा पार्दै कुदाउने हो क्या, दामी हुन्छ।
देखिन कि आज तिमी फुल भए म हाँगा, तिमी फुल भए म हाँगा, तिमी भैँसी भयो बोका।
त्यो बाइक किनेर के गर्छ? बाइक त लड्छ, मरिन्छ, एक्सिडेन्ट हुन्छ, तेल हाल्नु पर्यो, बिग्रिन्छ, बनाउनु पर्यो, महँगो हुन्छ, त्यहाँ अलिक सस्तो पनि हुन्छ बरु गधा घोडा त, हो कि?
यो बोकाको ब्रेकअप।
ओक्सोम बिल्ला, यहाँ सुन, ओक्सोम बिल्ला फोटम्यानको मुखमा ब्रान्डेड बोकाको छालाको किल्ला,
छालाको किला हो
किल्ला होइन किल्ला।
ल।
ओक्सोम बिल्ला फोटम्यानको मुखमा, त्यो झारालाई जोइन काम छैन।
जिएमसी जोइन भन्दैछन्, जिएमसी जोइन भन्दैछ, के गर्ने?
ओक्सोम बिल्ला फोटम्यानको मुखमा ब्रान्डेड बोकाको छालाको किल्लै किल्ला।
बिउ कता गयो त्यो, कहाँ गयो कि त्यो ऊ चाहिँ खासमा के भएको दाइ तिनीहरूको त्यो उयो उसको चाहिँ?
ए सब कारण म त नौटङ्की नाटक जस्तो लाग्यो यो सबै, यो विशेष गिफ्ट सिपको लागि यो
मैले अस्ति त्यो मैले पहिला जोडिँदाखेरि भ्युवर्सको लागि गरिराखेको थिएँ, अनि नाटक पनि सानो
सबै नौटङ्की नाटक जस्तो लाग्यो। अब जेसै गरेर मरिरहनु मलाई बाल मतलब छैन होइन, त्यो ऋतुलाई म त्यो बिचरा अलि त्यस्तै अलिक बिरामी बिरामी जस्तो पनि लाग्यो होइन। जोगीलाई त म छोड्दिनँ, पागल जोगी त्यसलाई त म ठोकिरहन्छु। जोगी र फुटबललाई त म कुकुरले हड्डी छोड्ला म छोड्नेवाला छुइनँ होइन। अरू बाँकी भनेको मेरो कोहीसँग केही पनि छैन।
मेरो आइडी हानेको त फिटमिनले नै हो नि त, अर्को आइडी दुइटा आइडी लग्दैन त नि।
यो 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 बुढी चोर अपराधी साला यो हरामी होइन।
यो नयाँ मेरो आइडी लगिदिएको भए फिटमिनले हो, ठुलो आइडीबाट हानेर नेपालको सर्भरमा जान्छ के, अनि हानिदियो नि मान्छेलाई। जोलेस पनि के साह्रो हुनु दाइ, गाह्रो छ हौ।
बरु गरिब दुखीलाई गिफ्ट दिनुपर्छ एकदम एकदम। यस्ता भिखारीहरूलाई, जोगीलाई, यस्ता हातखुट्टा भएकाहरूलाई दिने होइन बरु होइन, डिजर्भिङ सही मान्छे, गरिब दुखी कसलाई निडेड आवश्यक पर्ने। अब जस्तो अब ब्रान्ड बोकाले एउटा गधा कि घोडा किन्ने भन्दै रहेछ होइन, बरु उसलाई सहयोग गरौँ।
म घोडा घोडा।
घोडा किन्ने अरे एउटा होइन, एउटा घोडा किन्छ अरे। अब इलामको बाटो उकाली ओह्राली अब त्यस्तै छ, अप्ठ्यारो होइन, कहिले अब हिलो कहिले चाहिँ नि अब पानी होइन, अब त्यो गर्दा एउटा घोडा किनोस् न त, यसो बजार जानलाई, कहिले गाउँ यसो घुम्नलाई होइन, यसो सामान भारी यसो।
अनि यो बिग म्याच माइला दाईको बिग म्याचको लागि चाहिँ तपाईँले के सुझाव र सल्लाह दिन चाहनुहुन्छ त? ओली त एउटा गेम लगाउँ ल दाजुभाइ, के भन्न चाहनुहुन्छ?
ए भिक म्याच, अनि भिक म्याचको त मैले भिडियो बनाएर अस्ति कोइन अनि रेडी छ त मेरो, अनि यहाँ भिडियो हेर्दा त तिमी यहाँ हेर, पख पख है त यहाँ म तिमीलाई यही देखाइदिइहाल्छु। यस दादा, अब अर्को महिनाको 21 गते मेरो जन्मदिनमा सानो गेम राखेको छु, सकेको सपोर्ट गर्नु न प्लिज भनेको रहेछ। हुन्छ बहिनी, भइहाल्छ नि, मैले कोइन टन्न यहाँ भेला गरेर राखेको छु है। अब अर्को महिना धेरैजनाको चाहिँ नि भिक म्याच हुँदै रहेछ, त्यही भएर तिम्रो बर्थडेको लागि मैले यति छुट्याएको छु है, यो चाहिँ तिम्रो बर्थडेको लागि। अनि हाम्रो जापानको महिला दाईको पनि आउँदै रहेछ भिक म्याच होइन, यो चाहिँ हाम्रो जापानको महिला दाईको लागि है। अनि त्यसै गरी गोबर सर्ट, डेभिड गोबर सर्टको पनि भिक म्याच आउँदैछ है, यो चाहिँ यो गोबर सर्टको लागि है। अनि त्यसै गरी अर्को एउटा